हेर्दा हेर्दै यस्तो संरचना बनेको छ स्कुलको, यो लगभग निर्माण सम्पन्न हुँदै गइरहेको छ र यो तपाईँलाई देखाइरहेको छु। र यो संरचना अत्यन्त सुन्दर संरचना र यो ठाउँका विद्यार्थीहरू बालबालिकाहरू निकै टाढा जानु पर्थ्यो अरे पहिला।
हुनको लागि हार्दिक अनुरोध छ। सम्पूर्णले तालीले उहाँलाई स्वागत गरिदिनुहुनेछ। त्यसै गरी हाम्रो
यो वर्षदेखि चाहिँ हामीले 3 सम्म सुरु गर्ने भन्ने अब योजना गरिराखेका छौँ भने अर्को वर्ष अब फेरि आउँदो वर्षहरूमा चाहिँ 5 क्लास चलाउनको निम्ति पक्कै पनि हामीले यो गोर्खा पिस फाउन्डेसनले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने धेरै आशा पनि छ र विशेष गरी यहाँलाई धन्यवाद।
7-8 वर्षभन्दा माथि मात्रै बच्चाहरू चाहिँ हामी ट्र्याक्टरमा लगाएर पठाउँथ्यौँ स्कुल। फेरि भरे आउँदा पनि फेरि ट्र्याक्टर रेडी गर्नु पर्थ्यो बर्खामा, होइन। अनि त्योभन्दा मुनिका बालबालिकाहरू चाहिँ सधैँ धुलोमा खेलेरै बस्ने स्थिति थियो। अनि त्यतिखेर चाहिँ हामीले जिल्ला शिक्षा कार्यालय सुनसरीसँग 12
बाल अधिकार हो भन्ने लागेको छ। अनि यसैको स्तरोन्नतिको लागि हामीले जुन फन्डिङ गरेका छौँ, अब एकछिनमा हेरिएला हेर्दै जाँदाखेरि है मलाई अति खुसी लागेको छ।
अनि यो हावा ओपन हावा खान्छ। अनि तपाईँको मेन चाहिँ उनीहरूलाई केही भइहाल्यो टिचरले अचानक आएर ऊ पनि गर्न सक्छ कि तपाईँ कन्ट्रोल गर्नु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनपछि यो मेरो पछाडिको ब्याकग्राउन्ड देखिरहनु भएको छ र यहाँ उपस्थित भएको छ धरान 20 नमुना बस्ती र जहाँ चाहिँ गोर्खा पिस फाउन्डेसन युकेले पहिलोपटक स्कुलमा लगानी गरेको छ। यो स्कुल को बारेमा जानकारी दिइरहेको थिएँ। हेर्दा हेर्दै यस्तो संरचना बनेको छ स्कुलको, यो लगभग निर्माण सम्पन्न हुँदै गइरहेको छ र यो तपाईँलाई देखाइरहेको छु। र यो संरचना अत्यन्त सुन्दर संरचना र यो ठाउँका विद्यार्थीहरू बालबालिकाहरू निकै टाढा जानु पर्थ्यो अरे पहिला र अहिले निकै राम्रो भएको छ, किनकि यो चाहिँ जनजागरण बाल विकास केन्द्र थियो। अहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ आधारभूत विद्यालयको रूपमा रूपान्तरण भएको छ। म यता जाँदैछु, हाम्रो भक्त सर हुनुहुन्छ। भक्त सर, के हुँदैछ यहाँ?
हामी सानो कार्यक्रम गर्दैछौँ, हाम्रो डोनर सब यो सहयोग गर्ने सहयोगदाताहरूसँग छोटो कार्यक्रम गर्दैछौँ।
है, यहाँनिर चाहिँ स्थानीय वासीहरू पनि हुनुहुन्छ। अब भक्त सरसँग कुराकानी नै गरेँ र यहाँ के कार्यक्रम हुन गइरहेको उहाँलाई जानकारी गराउँछु। र गोर्खा पिस फाउन्डेसन युकेबाट पनि आउनु भएको छ।
उसमा चाहिँ प्रभाव भन्नुपर्छ यो समयले बनाएको। आज चाहिँ विशेष गरी हामी यहाँनिर किन भेला भएका छौँ भन्दाखेरि चाहिँ हाम्रो यो स्कुललाई आर्थिक, भौतिक सबै खालको सहयोगहरू गर्नुभएको छ यो गोर्खा पिस फाउन्डेसनले। उहाँबाट चाहिँ चेयरम्यान पनि आउनु भएको छ आज। आज सम्भवतः मेरो चाहिँ दोस्रोचोटि हो उहाँसँग भेट। पहिलोचोटि हाम्रो म्यासाबले लिएर आउनुभएको थियो हाम्रो यो स्कुलको अनुगमनमा उहाँ पूर्ण सरहरूसँगै। अनि आज फेरि दोस्रोचोटि उहाँहरूले सुरुमा हेरेर जानुभएको थियो, हाम्रो स्कुललाई हेरेर माया गरेर यहाँ बजेट दिनुभएर हामीलाई अहिले यो पहिलो चरणको सहयोग उहाँहरूले 12,88,000 को सहयोग दिइराख्नु भएको छ। त्यस अन्तर्गत हाम्रोमा यहाँ कार्यक्रमहरू भइरहेछ, हाम्रो कामहरू अगाडि बढिरहेको छ, हाम्रो भवन निर्माणाधीन अवस्थामा छ। यसलाई फेरि पनि अनुगमन भनौँ या निरीक्षण यसो हेर्नको लागि हामीले हाम्रो दिएको सहयोगको काम हुँदैछ कि छैन, कस्तो हुँदैछ त भनेर उहाँ घुम्ने क्रममा फेरि पनि आउनु हुँदाखेरि हाम्रो स्कुलमा आज दोस्रोचोटि आउनु भएको छ। उहाँलाई हाम्रो विद्यालयको तर्फबाट, सम्पूर्ण हाम्रो टोलवासीको तर्फबाट सर्वप्रथम त स्वागत धन्यवाद भन्न चाहन्छु। साथसाथै उहाँलाई स्वागत गर्नको निम्ति हाम्रो यसै विद्यालयको शिक्षिका मनु तामाङज्यूलाई फुलमाला अर्पण गरेर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अनुष्का बहिनी आउनु, अनुष्का यहाँ पक्रिनु पऱ्यो नि।
अनुष्का मिस
अनुष्का बहिनी आऊ,
आउनु न, जो भए पनि आउँदा भइहाल्छ।
एकजना एकजना
हुन्छ, स्कुल अध्यक्ष, हाम्रो स्कुल अध्यक्ष मामाले नै लगाइदिनु हुँदा पनि हुन्छ। उहाँले नै उहाँलाई माला लाएर स्वागत सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। सम्पूर्णले तालीले उहाँलाई स्वागत गरिदिनुहुनेछ। त्यसै गरी हाम्रो उहाँ म्याम हुनुहुन्छ, उहाँलाई पनि फुलमाला लाएर स्वागत गरिदिनु होला। त्यसै गरी हाम्रो टिममा आउनु भएको छ उहाँ पूर्ण सर, गोपाल सर, उहाँहरूलाई सबैलाई यो खदा लाएर आउनुहोस् आउनुहोस् आउनुहोस्, हजुरलाई
उहाँले चाहिँ परिचय मैले दिन्छु है अलिकति कालले त उहाँले सायद।
हुन्छ, अहिले सर स्वागत गर्छौँ, त्यसपछि परिचय है त।
हजुर हजुर हजुर, हस् हस् हस्, ल ल ल, ठिक छ।
हजुरलाई मैले रोकेँ। हुन्छ, उहाँ म्यामलाई पनि मिसलाई पनि माला लाएर स्वागत गरिदिनु होला।
होइन, मलाई त हामीलाई त हामी
तपाईँहरू पनि हाम्रो झन्
होइन, के अरे, लु यता।
यता मामा उहाँलाई पनि। ठिक छ, हाम्रो माला पो अलिक थोरै भोगिको, ठिक छ, मालाले नपुगेको ठाउँमा होइन खदाले स्वागत गरिदिनु होला।
होइन, ठिक छ, ठिक छ।
यहाँहरूले ताली बजाउँ है, हामी जति छौँ उहाँहरूलाई तालीले एकदम हृदयदेखि नै तालीले स्वागत लाउनुपर्छ नि, लाउनुपर्छ।
मलाई त
सहभागी थोरै भयो भने ताली छिटो धेर बज्छ है।
यतिखेर गोर्खा पिस फाउण्डेसन युकेको टिम आइपुगेको छ र उहाँहरूलाई यसरी स्वागत सम्मान गरिएको छ।
पर्नु चाहिँ पर्थ्यो, हामीले अलिकति हुन्छ, उहाँहरूलाई हामीले खदा मालाले स्वागत गऱ्यौँ। हामी अब परिचयबाट हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। म शारदा राई, यस विद्यालयको शिक्षिका। क्रमशः हामी हाम्रो परिचय दिएर नै हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यसपछि यहाँहरूको तर्फबाट अब केही शब्दहरू राखिदिनु हुनेछ र हाम्रो विद्यालयको तर्फबाट पनि यहाँलाई धन्यवाद स्वरूप केही शब्दहरू व्यक्त गर्नुहुनेछ हाम्रो स्कुल अध्यक्षज्यूले है। अहिले भने हामी परिचयको क्रममा अगाडि बढ्नेछौँ। हुन्छ, मिसबाट आफ्नो परिचय सुरु गर्नुहोला।
नमस्कार उपस्थित सम्पूर्णमा, मेरो नाम चाहिँ मनु तामाङ, घर चाहिँ धरान 11। म चाहिँ यसै विद्यालयको स्टाफ।
अनुष्का मिस आउनु, अरूलाई
सबैजनालाई नमस्कार, मेरो नाम सिमन राई, म चाहिँ यस विद्यालयको व्यवस्थापन समितिको चाहिँ अध्यक्ष।
परिचय गर्नुहोस्।
हस् नमस्कार, म भक्त राई, धरान 20 नमुना टोल, यो नमुना टोल विकास संस्थाको अध्यक्ष र अहिले चाहिँ यो स्कुलमा पनि सदस्य रूपमा बसिरहेको छु।
नमस्कार, मेरो नाम गोपाल राई, म धरान 9 निवासी अनि म यो स्कुलको अहिलेको यो उसको चाहिँ डिजाइन।
नमस्कार हजुर, म पूर्ण लिम्बू, गोर्खा पिस फाउन्डेसनको नेपालको रिप्रेजेन्टेटिभ अनि गोर्खा पिस फाउन्डेसनको ट्रस्टी। धन्यवाद।
नमस्ते, म भीमराज तुम्बाहाङ्फे, चेयरपर्सन गोर्खा पिस फाउण्डेसन।
सम्पूर्णमा नमस्कार, म रेखा फागु लिम्बू, हाल धरान 13। Thank you.
हुन्छ, हाम्रो अभिभावकज्यूहरूले सर्टकटमा आफ्नो नाम परिचय दिनुहोस् न है।
मेरो नाम चल्छा राई, म यहाँ स्थानीयवासी हो।
सबैलाई मेरो नमस्कार, मेरो नाम रिना
नमस्कार, मेरो नाम कमला राई हो, म धरान 30
स्थानीयवासी।
हुन्छ, सबैजना नमस्कार, मेरो नाम अनुष्का मगर, म यस विद्यालयको शिक्षिका। धन्यवाद।
ल
सबैलाई नमस्कार, मेरो नाम चाहिँ गङ्गामाया राई हो अनि नमुना टोलको अनि सदस्य हो।
कलाकारज्यूहरूलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो स्कुल ताली बजाएर पनि उहाँलाई स्वागत गरौँ है अभिभावकज्यूहरू।
ल।
लिला मिस सुरुमा पनि आउनु भएको थियो, यहाँहरूलाई धन्यवाद।
राम्रो काम गर्ने मान्छे पाउने त हो।
हुन्छ, हाम्रो परिचय, छोटो परिचय तथा स्वागत कार्यक्रम चाहिँ यति नै छ। अब हामी हाम्रो विद्यालयको तर्फबाट स्वागत सम्मान स्वरूप हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूले केही शब्दहरू भनिदिनु हुनको लागि अहिले म अनुरोध गर्दछु। यो समय चाहिँ अध्यक्षज्यूलाई।
हुन्छ, धन्यवाद। हाम्रो सञ्चालिका, हाम्रो यस विद्यालयका प्राध्यापक नै भन्नु पर्यो, अहिले चाहिँ उहाँले चलाइरहनु भएको छ। धन्यवाद। र विशेष गरेर हाम्रो टाढाबाट अथवा टाढा हाम्रो नेपाल कोही हाम्रो अभिभावक हुनुहुन्छ, अभिभावक नै भन्नु पर्यो अहिले, तै पनि अब टाढा युकेबाट आउनुभएको छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र विशेष गोर्खा पिस फाउण्डेसन अहिले प्रतिनिधित्व गर्दै हुने हाम्रो पूर्ण सर, हाम्रो गोपाल सरलाई पनि स्वागत अथवा धन्यवाद दिन चाहन्छु। र प्रत्येक हाम्रो यो मिडियाकर्मी सम्पूर्ण हाम्रो दाजु दिदीबहिनीलाई पनि धेरै धन्यवाद र सम्पूर्ण स्थानीयवासीलाई पनि धन्यवाद दिन्छु र स्वागत भन्न चाहन्छु। विशेष गरेर चाहिँ अब धेरै कुरा त छ, हामीले वर्णन गरेर गर्न नसक्ने लाउनु भएको छ गोर्खा पिस फाउन्डेसनले। अब हामीले जो सोचेको भन्दा बढ्ता भइराखेको छ, स्ट्रक्चर पनि राम्रो बनिराखेको छ होइन। सायद हेर्नु पर्दाखेरि अहिलेको स्ट्रक्चर बनिराखेको अब यो ब्लकहरू धेरै राम्रो छ होइन।
हामीले यसो हल्लाउँछौँ होइन, भूकम्प आउँदाखेरि पनि नलड्नेछ भन्ने खालको हामीले सोचे भन्दा हामीले सोचेको थियौँ। अब हामीलाई कोटा थप्ने अलिकति विद्यालयको स्तर उन्नतिको लागि भनेर मेयरसँग रिक्वेस्ट गरेको थियो। मेयरले हामीलाई एउटा पुल बनिदिनु भयो र यहाँहरू त्यो पुलबाट चाहिँ सजिलैसँग हाम्रो उद्धारको निम्ति अथवा हामीलाई सहयोग गर्नको निम्ति गर्नुभएको छ। यसको लागि हामी धेरै धेरै आभारी छौँ र यहाँलाई धन्यवाद। हामी यहाँको कार्यको निम्ति यहाँले विश्वभरि सायद अब हाम्रो नेपालभरि नै यहाँले अब योजना गरिरहनु भएको छ। सफलताको अझै पनि कामना र अझै पनि हामी आशावादी छौँ। हाम्रो यो 5 क्लाससम्मको क्लासलाई चाहिँ अझै भवन अब अहिले चाहिँ हामीले यो वर्षदेखि चाहिँ हामीले 3 सम्म सुरु गर्ने भन्ने अब योजना गरिराखेको छौँ भने अर्को वर्ष अब फेरि आउँदो वर्षहरूमा चाहिँ 5 क्लास चलाउनको निम्ति पक्कै पनि हाम्रो यो गोर्खा पिस फाउन्डेसनले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने धेरै आशा पनि छ। र विशेष गरी यहाँलाई धन्यवाद र अनि स्वागत भन्न चाहन्छु। सदा सदाको लागि सधैँ सधैँ स्वागत गरिरहनु पाऊँ यही भन्न चाहन्छु। अब धेरै अघि नै मैले भनिसकेँ, वर्णन गरेर गर्न नसक्ने सहायता गर्नुभएको छ, सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, यति नै मैले राखेँ। यहाँलाई सबैलाई स्वागतम भन्न चाहन्छु।
धन्यवाद विद्यालयका शिक्षक रवि शारदालाई, आदरणीय सरहरू, स्थानीय टोलवासी र स्कुल समिति र शिक्षकवर्गहरूमा विशेष गरेर अब विषयवस्तु त्यही नै आउँछ, तर पहिलो कुरा चाहिँ हाम्रो यो तत्कालीन विष्णुपा तथा गाउँ विकास समिति हुँदाखेरि जब यो हाम्रो बस्ती चाहिँ सुरुवात बस्ने समय हुँदाखेरि यहाँ अस्ति मैले थोरै कुराहरू भने कि यो जनजागरण बाल विकास केन्द्रबाट जुन हामीले सुरुवात गर्ने क्रमहरू थियो त्यो बेलाको पृष्ठभूमि चाहिँ अलिक फरक थियो कि अब हामी त्यो बेलामा यो टोलमा 22-25 घरको चाहिँ बसोबास थिए। त्यतिखेर चाहिँ यो सर्दोमा पुलहरू बनेका थिएन होइन। अनि स्कुलमाथि मदनाश्री प्रावि यहाँदेखि बच्चाहरू लिएर जानको लागि 1 घन्टा लाग्ने, अनि बर्खामा चाहिँ उता जानलाई पुल नभएको खोलामा बाढी आउने होइन। अनि त्यसरी चाहिँ खोला आउँदै गर्दाखेरि चाहिँ हामी ट्र्याक्टरमा हाम्रो बालबच्चाहरू चाहिँ अर्को स्कुलमा चाहिँ लानको लागि करिब मलाई लाग्छ 7-8 वर्षभन्दा माथिको मात्रै बच्चाहरू चाहिँ हामी ट्र्याक्टरमा लगाएर पठाउँथ्यौँ स्कुल। फेरि भरे आउँदा पनि फेरि ट्र्याक्टर रेडी गर्नु पर्थ्यो बर्खामा होइन। अनि त्योभन्दा मुनिका बालबालिकाहरू चाहिँ सबै धुलोमा खेलेरै बस्ने स्थिति थियो। अनि त्यतिखेर चाहिँ हामीले जिल्ला शिक्षा कार्यालय सुनसरीसँग बारम्बार चाहिँ करिब यो चाहिँ स्कुल स्थापना गर्नको लागि हामीले 2 वर्ष सङ्घर्ष गऱ्यौँ त्यो बेला होइन। जिल्ला शिक्षा कार्यालयसँग समन्वय गर्दा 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 अनि त्यो बेला चाहिँ हामीले के थियो भने स्कुलको दरबन्दी कोटा चाहिँ थिएन। अनि हामीले प्रत्येक घरबाट 20 रुपियाँ सङ्कलन गरेर एकजना शिक्षक राखेर हामीले त्यसै बाल विकासको सुरु गऱ्यौँ होइन। सुरु गरिसकेपछि अनि अब हामी जुन यहाँ स्कुल राख्नुपर्छ भन्ने विषयमा पनि हामी चिन्तित बन्यौँ। त्यसो भएको कारणले जिल्ला शिक्षा कार्यालयसँग पटक पटक चाहिँ समन्वय गरेर पछिबाट हामीलाई बल्ल बल्ल चाहिँ कोटा प्राप्त भयो। त्यहाँबाट हामीले सुरु गर्दै गर्दै आज यो स्कुल यहाँसम्म स्थापित भएको कुराहरू हामीलाई सबैलाई थाहा छ। तथापि अहिले यो स्कुलको स्तर विकासको निम्ति हाम्रो पूर्ण सर लगायत हाम्रो यो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान सहित हामीले प्राप्त गर्नुमा यो ऐतिहासिक कार्यहरू छन्, त्यसका लागि टिमलाई धन्यवाद दिन चाहन्छु। र अहिले शिक्षकबाट पनि एकदमै मैले चाहिँ हाम्रो शिक्षकवर्गलाई के भनेको छु भने यो चाहिँ तपाईँ हाम्रो घर हो होइन। त्यस कारणले हामीले आफ्नो जागिर खाने सँगसँगै यो स्कुलको स्तर विकासमा तपाईँहरूले अगाडि थप्नुपर्छ र हामी समुदायले के गर्नुपर्छ त्यो कुरामा हामी नितान्तै खट्छौँ, लाग्छौँ र चिन्ता पनि छ। त्यसो भएको कारणले अहिले यो स्कुलहरू त्यो भवन बन्ने क्रमहरू पनि हामीलाई अब भवन चाहिएको छ, बजेट दिँदाखेरि हामीलाई 1 लाख 1.5 लाख बजेट आउँथ्यो क्या त्यो बेलामा होइन। 1 लाख 1.5 लाखबाट कसरी गर्ने ठुलो चुनौती बेहोर्दै बेहोर्दै अनि कामहरू गर्दै गर्दै जाँदाखेरि यो स्कुलको पहिलोचोटि यो भवन बन्दाखेरि म आफै अध्यक्ष बनेर चाहिँ उपभोक्ता समितिको अध्यक्ष बनेर यो भवन बन्यो होइन। हामी 3 पटक 4 पटक धेरै पटक बैठक बसेर यो भवनहरू बनायौँ होइन। त्यस कारणले अहिले यो स्कुलको स्तर विकासको निम्ति धरान उपमहानगरपालिका शिक्षा महाशाखाबाट जुन यो आधारभूत तौरले हामीलाई अनुमति प्राप्त भएको छ, जसरी एकजना शिक्षकको दरबन्दी पनि थप भएका छन् होइन। अनि अब अहिले हाम्रो चाहिँ कमसेकम घर सङ्ख्या पनि त 70-75 घर त सङ्ख्या भइसकेको छ। आसपासका छिमेकीका हाम्रा बालबालिकाहरू पनि यहाँ अध्ययन गर्न आउने क्रमहरू छ। किनभने यो स्कुलको शिक्षकहरू चाहिँ एकदमै घाम र उहाँले खट्नु भएको छ, डट्नु भएको छ होइन। हामीसँग साना साना कुरा पनि उहाँले समन्वय गर्नुभएको छ। त्यसो भएको कारणले यो स्कुलको यस्तो विकास भएको कुराहरू पनि थोरै मैले थोरै यहाँलाई बताएँ। त्यसो भयो भने के हुन्छ भने हामीलाई काम गर्दै जाँदाखेरि कहाँ कहाँ के के जोड्ने, कहाँ चाहिँ छुटेको कुरालाई चाहिँ थप्ने भन्ने कुराहरू पनि थोरै बुझ्न पाऊँ भन्ने हिसाबले मैले यहाँलाई राखेँ। सर्वप्रथम म सबैलाई धन्यवाद र विशेष गरेर हाम्रा यो अहिले डोनरको रूपमा यहाँले काम गरिरहनु भएको छ। हाम्रो यो पिछडा वर्गहरूमा वास्तवमा हामीलाई सरकारले पनि र जुनै तह तर्फबाट पनि हामीलाई हेपिने कार्य नै हुन्छ। तर हामीले विगतमा पनि अब यो स्कुल मात्रै नभएर अरू विकासमा पनि केही डोनरबाट धेरै कामहरू गरेका छौँ। त्यसो भएको कारणले पनि खानेपानीमा पनि हामीले चाहिँ अब यसरी नै काम गरिरहेको छौँ है। त्यसै कारणले यो स्कुलमा यहाँले जसरी यो महत्त्वपूर्ण सहयोग, यो अप्रत्याशित हामीले सोचेभन्दा फरक खालको योगदान सहयोग प्राप्त भएको छ। र यो सन्दर्भमा हाम्रा शिक्षा अध्यक्षले अघि निवर्तमान मेयर हर्कराज राई साम्पाङज्यूको कुरा पनि थोरै प्रसङ्गमा आएको छन्। उहाँले नै यो कुराहरूलाई चाहिँ अलिकति शिक्षक र उहाँहरूको व्यक्तिगत सम्बन्ध र सङ्कल्पबाट पनि आज हामी काम गरेको कुरा पनि हामीलाई सबैलाई जानकारी नै छ। तर पनि समग्रमा पनि अरूले पनि त थाहा पाउनु पऱ्यो त यो विषयहरू होइन। त्यसो भएको कारणले निवर्तमान मेयर हर्क साम्पाङज्यू र हाम्रो यो टिममा जसरी हामीले काम गरेको छौँ, यो बाल विकास केन्द्रबाट अहिले आधारभूत हाम्रो स्कुलको स्थापना गरेको छ। यसलाई अझै बढाएर लाने कुरा पनि हामीले सङ्कल्पमा राखेका छौँ होइन। त्यसो कारणले म सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु। छोटो समयमा यो कार्यक्रम आयोजना गरेर हामीलाई यसरी भेटघाट अहिले हाम्रो प्रेसका साथीहरू पनि आउनु भएको छ होइन। त्यसो भएको कारणले यो धेरैजनाले सुन्न पाउनुहुन्छ स्कुलको विकासको कुराहरूमा होइन। हाम्रा निवर्तमान वडा अध्यक्ष र वर्तमान वडा अध्यक्षले पनि यसमा सहायता पुऱ्याउनु भएको छ, सकारात्मक सोचहरू राखिदिनु भएको छ। त्यसो भएको कारणले सबैको सहकारी समन्वयबाट यो स्कुलको विकास र समृद्धि हुनुपर्छ भन्न चाहन्छु र यति नै मेरो कुरा राखेँ। र यस पश्चात हामी हाम्रो कार्यक्रमका चेयरम्यानबाट पनि हामी केही कुराहरू सुन्छौँ। त्यस पछाडि यो निर्माणको स्थलहरू चाहिँ गरेर चाहिँ अनुगमन गरेर छुट्नेछौँ र मैले यति राखेँ। हस्, धन्यवाद।
अब हाम्रो तर्फबाट लगभग यति नै होला है। अब समय पनि छोटो छ। यहाँहरूको तर्फबाट अब हाम्रो पूर्ण सरसँग त बार बार हाम्रो भेट भइरहन्छ। हाम्रो चेयरम्यानज्यूसँग अब सम्भवतः अभिभावकहरूको पहिलो भेट पनि हो, मेरो चाहिँ दोस्रो भेट हो। यहाँहरूको तर्फबाट अब केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर पूर्ण सरले हाम्रो मिसको बारेमा केही भन्छु भन्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सरको तर्फबाट केही सुनौँ। हुन्छ सर, हस्।
Thank you, धन्यवाद यहाँलाई, विशेष गरेर हाम्रो अध्यक्षज्यू, म्याम अनि सम्पूर्ण टिचर्स, अभिभावकहरू हुनुहुन्छ। विशेष विशेष गरेर हाम्रो आजको प्रमुख अतिथि हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान भीमराज तुम्बाफीज्यूको उपस्थिति छ, अनि हाम्रो डिजाइनर गोपाल सर पनि हुनुहुन्छ, अनि सम्पूर्ण मिडियाकर्मी साथीहरू एज अलवेज हामीलाई मद्दत गर्ने उहाँहरू हुनुहुन्छ, हाम्रो आँखा हुनुहुन्छ। र विशेष विशेष गरेर चाहिँ यहाँ यतापट्टि मैले अघि पनि हजुरलाई अलिक डिस्टर्ब गर्न चाहेँ, र सायद हाम्रो मेरो साइनोले छोरी पनि हो रेखा फागो, उहाँ चाहिँ सायद तपाईँले नचिन्नु भएको छैन होला जस्तो लाग्छ।
होइन, ठिक छ। मैले त फिल्ममा कता देखेँ जस्तो लाग्छ है, फिल्ममा हो।
उहाँ कुरा आयो आज उहाँ चाहिँ चर्चित मोडल पनि हुनुहुन्छ अनि एक्ट्रेस पनि हुनुहुन्छ है। गर्दा उहाँ पनि आज संजोगवश हामीले भेट भएर हामीसँग आउनुभयो, हामी खुसी लागेको छ। Thank you नानी फर बिङ here. र अरू त म केही भन्दिनँ, हामी त भेटघाट भइरहेकै छौँ। गर्दाखेरि आज चाहिँ विशेष विशेष गरेर चाहिँ हाम्रो चेयरम्यान सरकैबाट हामीलाई के सन्देशहरू छ यो हामी सुन्न चाहन्छौँ। यसको लागि चाहिँ म सरलाई नै आग्रह गर्नु पऱ्यो। हजुर, thank you.
हस्, हुन्छ, धन्यवाद।
नमस्ते। सञ्चालक समिति अध्यक्षज्यू, कल्याण टिचर्स है, अनि हाम्रो मिस रेखा, अनि पत्रकार साथी है र विद्यार्थी अभिभावकज्यूहरूमा हार्दिक नमन गर्न चाहेँ। माफ गर्नुहोला। जुन अघि तपाईँले भन्नुभयो आजभन्दा सम्भव एक साल अगाडि म यहाँ आएको थिएँ र हाम्रो पूर्व मेयर साहब, हाम्रो पूर्ण साहब, अनि त्यतिखेर जुन स्कुलको अवस्था देखिएको थियो, त्यसैले हामीमा के लागेको थियो भने बच्चाहरूले होइन समान पढ्न पाउनु उहाँहरूको अधिकार हो है, बाल अधिकार हो भन्ने लागेको छ। अनि यसैको स्तरोन्नतिको लागि हामीले जुन फन्डिङ गरेका छौँ, अब एकछिनमा हेरिएला हेर्दै जाँदाखेरि है मलाई अति खुसी लागेको छ। अनि भविष्यमा पनि त्यो बच्चाहरूको, नानी बाबुहरूको शिक्षा पठन पाठनको लागि हामीले के गर्न सक्छौँ क्रमिक रूपमा, जुन अघि तपाईँहरूले भन्नुभयो उहाँहरू पुल भएर आइदिनु भयो, अब हामीले नाता गाँसेको छौँ है, अब सम्बन्ध गाँस्न बाँकी छ है। त्यसको लागि गोर्खा पिस फाउन्डेसन जहिले पनि सदैव तपाईँहरूसँग रहनेछ। बच्चाहरूको शिक्षा उन्नतिको लागि र भोलि भविष्यमा चाहिने विभिन्न किसिमका उपकरणहरू भए है, बच्चाहरूले आजको युगमा ढुङ्गे युग गएर नेपाल पनि यो डिजिटल युगमा चढ्दैछ र त्यो बच्चाले त्यो डिजिटल युजको पूर्ण सिक्नु पाउने अधिकार हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यसै क्रममा भविष्यमा कुनै पनि ती उपकरणहरू चाहिएको खण्डमा, शिक्षा सामग्री चाहिएको खण्डमा तपाईँहरूले हाम्रो पूर्ण सरलाई है कन्ट्याक्ट गर्नुहोला, हाम्रो गोपाल सर हुनुहुन्छ, पूर्ण सर हुनुहुन्छ है, कन्ट्याक्ट गर्नुहोला। हामी कहिल्यै पनि शिक्षा स्वास्थ्यको विषयमा है मैले पहिला पनि भन्ने गर्छु, कसैले तपाईँले गर्नुहुन्छ भने हामी छाती खोलेर है सहयोग गर्न कहिले पनि पछि हट्ने छैनौँ। यो मेरो प्रतिबद्धता हो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
है। हाम्रो पनि चाहना यही हो, हाम्रो यो अलिकति धरान सहर भए पनि अलिक हेर्दाखेरि विकट गाउँ जस्तै हाम्रो यो बस्तीलाई यहाँहरूको सुनौलो पाइला आइपुग्नु नै ठुलो कुरा छ हाम्रो लागि। हामी पनि आशावादी छौँ, हाम्रो लक्ष्य त्यही हो। हाम्रो पनि यहाँको विद्यार्थीहरूले चाहिँ यहाँ पढिसकेपछि बाहिर बोर्डिङ स्कुल जान नपरोस्, अभिभावकलाई पनि मेरो छोराछोरी राम्रो स्कुलमा पढाउन पाऊँ भन्ने चाहना पुरा गर्न सकौँ भन्ने नै हो हाम्रो पनि चाहना। हामीले यहाँनिर बोर्डिङ स्कुलको जस्तै केजी, एलकेजी, युकेजी गरेर वानसम्म लान्छौँ। सरकारी स्कुलमा जस्तो बाल विकासदेखि डाइरेक्ट वान क्लासमा पनि छैन हाम्रो। यो यसै पालि पार्टिसन गरेर हामीले नर्सरी, एलकेजी, युकेजी हुँदै वानसम्मको पढाइ गर्दैछौँ। हामी अहिले टिचर पनि 4 जना छौँ। पोहोर सर आउनुहुँदा हामी 2 जना मात्रै थियौँ। अहिले हाम्रो पनि यो प्रगति उन्नति हुँदैछ। विद्यार्थीको उसमा पनि हाम्रोमा अहिले यहाँ 21 जना विद्यार्थी छ यही बस्तीभित्रबाट। अझै पनि हामीले विद्यार्थीलाई बढाउने कोसिसमा छौँ। हाम्रो वरिपरि यो पुल छेउछाउतिर पनि जति सकिन्छ हामीले प्रचार पनि गर्दैछौँ। कति कुरा अब थाहा नभएर पनि आउनु सक्नु भएको छैन। हिजो मात्रै सरस्वती पूजामा पुलपारीबाट पनि 2 जना हाम्रो विद्यार्थीहरू थपिएको छ। पहिला 3 जना थियो हाम्रो नानीहरू। उहाँहरूले नै, उहाँको अभिभावकहरूले नै कुरा गर्नुभएछ। भन्दै हुनुहुन्थ्यो यहाँ त बोर्डिङ सिस्टमबाट पढाइ हुन्छ अरे, इङ्ग्लिस मिडियमबाट बुक हालेर पढाइ हुन्छ अरे, हामीले बुझ्नलाई आएको भनेर भन्नुभयो। अनि हामी तपाईँहरूको गाउँमा अभियान लिएर पनि आउँदैछौँ, आउनुहोस्, पढाउनुहोस्, हेर्नुहोस् होइन। हाम्रो यो प्रत्येक महिनाको अन्तिममा मसान्तको दिन हाफ लाग्छ स्कुल, त्यो दिन हामी अभिभावकहरूसँग चाहिँ दोहोरो छलफल भेला राख्छौँ। अभिभावकहरूले पनि यो महिनाभरिमा के कस्तो प्रतिफल पाउनुभयो, उहाँहरूलाई नराम्रो लागेको कुराहरू अथवा सुधार्नुपर्ने केही कुराहरू छ भने उहाँहरूले पनि राख्नुहुन्छ। हाम्रो तर्फबाट पनि अभिभावकलाई भन्ने कुराहरू हामीले बिसाउँछौँ। हामी पहिलाभन्दा चाहिँ एकदम नजिक भएर अभिभावकहरूसँग सधैँ प्रायः भेट त भइरहेको छ, तर महिनाको अन्तिम दिन चाहिँ मसान्तको दिन चाहिँ हाम्रो स्कुल अध्यक्षदेखि लिएर हामी अभिभावक शिक्षकहरू बिचमा भेला राखेको छौँ। यसमा पनि हामी हाम्रो तर्फबाट गर्नुपर्ने सुधारको पक्षहरूलाई भेटेको खण्डमा सुधार्दै पनि छौँ। सकेसम्म हामीले हाम्रो राम्रो गरौँ भन्ने हाम्रो मिसहरूले पनि समय दिइराख्नु भएको छ, हामीले दिइराखेको छौँ। अझै हाम्रो पनि लक्ष्य त्यही हो। अब नगरबाट त हामीलाई प्राप्त भइसक्यो अनुमति, अब कक्षा कोठाको पनि आवश्यकता छ, भन्दै पनि छ। यसरी नै हामी क्रमशः जानेछौँ। यहाँबाट विद्यार्थीहरू बाहिर लानुभन्दा पनि अझै बाहिरको विद्यार्थीहरू पनि तानौँ भन्ने नै हो हाम्रो लक्ष्य पनि। हाम्रो यो भौगोलिक हिसाबले हेर्दाखेरि हाम्रो विद्यालयको वातावरण पनि राम्रो छ। हामीले वरिपरि बिरुवाहरू रोप्ने प्रयास गरिराखेको छौँ, भर्खरै रोपेको पनि छौँ सानसानो बोट बिरुवाहरू पनि। हामीले एकदम चाहिँ यसलाई चाहिँ एकदम सुन्दर हराभरा बनाउने नै हाम्रो लक्ष्य छ। हाम्रो अभिभावकज्यूहरूले पनि एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ। यसरी नै हामी हाम्रो तर्फबाट गर्ने कुराहरू हामी अवश्य गर्नेछौँ। यहाँहरूले दिनुभएको यो लगानीलाई हामीले पक्कै पनि खेर जान दिने छैनौँ। यहाँहरूले अझै हामीले राम्रो गर्नेछौँ, अझै यहाँहरूकोबाट सहयोगको आशा अपेक्षा राख्दछौँ भन्दै लगभग हाम्रो आजको यो सानो भेला यहीँ नै अन्त्य भएको जस्तो लाग्छ मलाई। यहाँहरू कोही कसैबाट केही कुराहरू भन्नु छ भने राखिदिनु होला, अभिभावकहरूको तर्फबाट पनि होइन, सायद छैन पनि होला, हामी सबै हतारमा पो छौँ। हुन्छ, सबैलाई धन्यवाद। यहाँ पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले हाम्रो यसो यो मैले हाम्रो रेकर्ड राख्नको लागि एउटा माइनेटमा उपस्थिति जनाउँदैछु, यहाँहरूले पनि राखिदिनु होला। भोलिको दिनमा मलाई यहाँ हाम्रो रेकर्ड हेर्न सजिलो हुन्छ, कुन मितिमा कोसँग हाम्रो कस्तो भेट भएको थियो भनेर एउटा सम्झनाको लागि भन्दै सम्पूर्णलाई धन्यवाद, नमस्कार।
दर्शक महानुभाव, यो विद्यालयको चाहिँ डोनर गोर्खा पिस फाउन्डेसन युकेबाट आउनु भएको छ र उहाँसँगको यो विद्यालय अनुगमन र विद्यालयले गरेको स्वागत सम्मानसँगै अब हामी यहाँनिर चाहिँ अलिकति विद्यालय अनुगमन र फोटो खिच्ने कार्यक्रम रहेको छ। यतिखेर चाहिँ हाम्रो यहाँनिर चाहिँ अनुगमनको क्रममा हुनुहुन्छ गोर्खा पिस फाउन्डेसन युकेबाट।
अनि यो हावा ओपन हावा खेल्छ। अनि तपाईँको मेन चाहिँ उनीहरूलाई केही भइहाल्यो टिचरले अचानक आएर ऊ पनि गर्न सक्छ कि तपाईँ कन्ट्रोल गर्न सक्छ। दुईतिर सेम त्यही डिजाइन छ। अनि यो चाहिँ छाना चेन्ज भएर पछाडि चाहिँ सेप्टिक ट्याङ्क हुन्छ तपाईँको गोलोवाला क्या तपाईँको।
यो अनुगमन गर्दै हुनुहुन्छ गोर्खा पिस फाउन्डेसन युकेको बाट आउनुभएका भीमराज तुम्हाम्फे र गोपाल राईले उहाँलाई जानकारी दिइरहनु भएको छ। दर्शक महानुभाव, आज अत्यन्त महत्त्वपूर्ण भिजिट भयो।
अनि सङ्घको बजेट कसरी युटिलाइज गर्ने अनि आफ्नो साइज कसरी गर्ने के, त्यहाँको नि भोट ब्याङ्क कसरी
मिस, आज चाहिँ डोनर पनि आउनुभयो होइन, कस्तो अनुभूत भइरहेछ?
एकदम खुसी लागेको छ सर।
बढाउने त्यो त हो नि।
ठ्याक्कै एक वर्ष अगाडि आउनुभएको थियो अवस्था स्थिति हेर्नलाई, अहिले एकदमै खुसी लागेको छ उहाँहरूले।
हजुर, स्कुल पनि राम्रो बन्यो होइन, अझै अपेक्षा उहाँले धेरै आशाहरू देखाउनु भयो, के भन्नुहुन्छ?
हजुर हजुर, खुसी छौँ, धन्यवाद।
भन्नुहुन्छ है।
हजुर।
हस्, thank you.
नानीले सबै मदन राईको त्यस्तै कन्सेप्ट हो।
एकदम मदन राईको।
नानीहरू चाहिँ बरु धुलो मुलो होस् होइन।
र आज गोर्खा पिस फाउन्डेसन युकेबाट यसरी चाहिँ उहाँहरू आउनुभयो र यो जुन चाहिँ अहिले निर्माण भइरहेको छ यो एउटा कक्षा कोठा, अनि त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको यो चाहिँ एउटा चमेना गृह पनि बन्दैछ।
जस्तो अब हामीले यहाँ तपाईँको।
यो बारेमा मैले यहाँलाई निरन्तर अपडेट दिइरहेको छु। काम सकिने सकिने लागेको अवस्था रहेछ र यसै विषय र प्रसङ्गहरू निरन्तर राख्ने नै छु भन्दै अब भने म पनि बिदा हुन्छु। हस् त, नमस्कार।